नमो बुद्धाय। नमस्कार मित्रहरू, धम्मपद यात्राको यो 15औं श्रृङ्खलामा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। मित्रहरू, भगवान बुद्धले हामीलाई बेहोसबाट कसरी होसको यात्रा तय गर्न सकिन्छ त्यसको उपर सूत्रहरू दिइरहनु भएको छ। अघिल्लो श्रृङ्खलामा हामीले दुई महत्त्वपूर्ण सूत्रहरूको बारेमा चर्चा गऱ्यौँ र अब यो यात्रामा निस्केपछि कसरी हाम्रै मनले हामीलाई फेरि पछाडितिर धकेल्न सक्छ त्यसबारेमा बुद्धले हामीलाई सम्झाउँदै हुनुहुन्छ। त मित्रहरू, जब साधना, जब बेहोसीबाट होसको यात्रामा अगाडि बढ्छौँ, जब जीवनमा सजगताको अभ्यासहरू गर्छौँ, जब जीवनले विराट लक्ष्य लिएर अगाडि बढ्छ, त्यस पछाडि फेरि त्यतिखेर हाम्रै मनले प्रश्न गरिदिन्छ, वरिपरिका हाम्रै मित्रजनहरूले, परिवारजनहरूले प्रश्न गर्न सक्छ। मनले त गर्छ गर्छ, अब मनले भन्न थाल्छ यति सुन्दर संसार छ, राम्रो राम्रो दृश्य हेर्न पाइएको छ, मिठो मिठो खाना पाइएको छ, राम्रो लगाउन पाइएको छ, राम्रो सुन्न पाइएको छ, स्पर्श गर्न पाइएको छ, भोग्न पाइएको छ, यति राम्रो संसार छोडेर कहाँ आफूले आफूलाई खोज्नु, किन खोज्नु पर्यो? यो शरीर दुई दिने त हो, एक दिन मर्नै पर्छ, जति सक्दो भोग भाइ भोग भनेर मनले भन्छ। अब एक दिन जस्तोसुकै गरे पनि एक दिन मर्ने नै हो। यो संसारमा रहेर जतिसुकै हामीले भोग गरे पनि एक दिन मर्नै पर्छ र हामीले बुद्धत्व प्राप्त गर्यौँ भने पनि फेरि मर्नै पर्छ। आखिर यता पनि मर्ने उता पनि मर्ने, किन बेकारमा यत्रो धेरै झन्झटमा उचाल्ने भनेर मन प्रश्न गर्छ। अब यस्तै प्रश्न अरूले पनि गर्न सक्छ। अनि त्यति बेला हो कि क्या हो भने जस्तो लाग्न थाल्छ। अब यहाँनिर फेरि हामीले सजगताको अर्को अभ्यास गर्न जरुरी छ र यहाँनिर फेरि गहिरो गरी सोच्न जरुरी छ, चिन्तन गर्न जरुरी छ। मित्रहरू, मेरो साथमा एउटा पेन छ। अब पेन के को लागि यहाँहरूलाई थाहा छैन। अब त्यो पेन मैले चियामा चिनी घोल्नको लागि सधैँ प्रयोग गरेँ भने के होला? एकपल्ट सम्झिनुहोस् त। लेख्न दिएको पेन चियामा चिनी घोलेर बसेको छ। अब यसलाई लेख्न दिएको भएदेखि यो पेनले महत्त्वपूर्ण कविताहरू रच्थ्यो होला, काव्यहरू रच्थ्यो होला, यसको उपयोग बढी हुन्थ्यो होला, राम्रा राम्रा शब्दहरू लेखेर कसैको जीवन उकास्थ्यो होला। तर यहाँ चियामा डुबेर चिनी चले घोलिरहेको छ यो पेनले। ठिक त्यसै गरी यो जो मनुष्य शरीर छ यो पनि एक पेन समान छ। यसले विराट जीवनका अनुभवहरू लेख्नुपर्छ, विराट जीवनलाई रूपान्तरण गर्नुपर्दछ। यो जीवन, यो शरीर केवल भोगको लागि मात्रै होइन। प्रश्न मृत्यु र जीवनको होइन। प्रश्न यो जीवनलाई सही रूपले उन्नत बनाउने कि नबनाउने हो। त यो जीवन हामीले प्राप्त गरेकै उन्नत जीवन बनाउनको लागि हो। यो यति अद्भुत शरीर छ कि यही शरीरमा बसेर हामीले भगवत्ताको अनुभव गर्न सक्छौँ। त त्यस कारणले गर्दाखेरि अब यसमा फेरि दोधारमा पर्नु हुँदैन हामीले। यसो भन्दै गर्दा संसार सारा छोड्ने, संसारलाई चटक्कै माया मार्ने बिल्कुल होइन। हुन त बुद्धको समयमा भिक्षुहरूले घर परिवार सम्पत्ति सारा कुराहरू छोडे। आज परमगुरु ओशोले नवसन्यास सुरु गर्नुभएको छ। हामीहरू नवसन्यासी, ओशोले भन्नुहुन्छ तिमी घरमै बस, संसारमै बस, आफ्नो कामकाज चलाऊ, परिवार हेर, छोराछोरी हुर्काऊ, सारा कुरा गर, तर सँगसँगै होसको यात्रालाई पनि अगाडि बढाऊ। अब यहाँबाट भाग्ने होइन, यहीँ बस्ने र जाग्ने, भाग्ने होइन जाग्ने। संसार छोड्नु भनेकै छैन, सारा कुराहरू विसर्जन गर्नु भनेकै छैन। भोगमा मात्रै जीवन खर्च नगर, बस यति नै हो। बुद्धको सूत्रले के भन्छ, भोगमा मात्रै जीवनलाई समाप्त नगर। भोगबाट परम भोग, बेहोसीबाट होस, प्रमादबाट अप्रमादको यात्रामा अगाडि बढ्न जरुरी छ। अब फेरि दोस्रो प्रश्न आउँछ, के साँच्चै मानिसहरू होसपूर्ण हुन सक्छन्? के म सकौँला र? के मैले गर्न सकौँला र? मलाई त फेरि त्यही कुराहरू भइरहन्छ, भोगकै कुराहरूले सताइरहन्छ, के मैले गर्न सकौँला होला? अब यस्तो हिंताले भरिएको फेरि अर्को प्रश्न आउन सक्छ। त मित्रहरू, जब तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलरीले सगरमाथाको चुचुरा चढे, जब यी दुई मानिसले सगरमाथामा पाइला टेके, त्यस पछाडि संसारका अरबौँ मानिसहरूलाई विश्वास भयो कि म पनि प्रयास गरेँ भने सगरमाथाको टुप्पो पुग्न सक्छु। त आजको दिनमा फर्केर हेर्ने हो भने लाखौँ मानिसहरूले, हजारौँ मानिसहरूले सगरमाथाको टुप्पो चढिसके। जब दुईजना पुग्न सक्यो, हामी पनि पुग्न सक्छौँ।
त्यसकारणले आफूलाई निर्बल, आफूलाई कमजोर ठान्नु होइन कि जब सिद्धार्थ गौतमले गर्न सके मैले पनि गर्न सक्छु, जब ओशोले गर्न सके मैले पनि गर्न सक्छु, जब गुरुदेव नानकले गर्न सके, जब महावीरले गर्न सके, जब शिवपुरी बाबाले गर्न सके, यस्ता कैयौँ बुद्ध पुरुषहरू छन् जसले गरिबभन्दा गरिब परिवारबाट उठेर, कहीँ सम्भ्रान्त परिवारबाट उठेर, अनेक दुःखहरू झेलेर, अनेक संसारलाई भुल्याउने तानाबानाहरू आउँदा पनि स्थिर भएर अगाडि बढेर उनीहरूले आफ्नो जीवनको मिसन पुरा गरिछाडे। अतः जब बेहोसबाट होसको यात्रामा हामी अघि बढ्छौँ, आफ्नै मनले वरिपरिका आसपासले हामीलाई भुल्याउन सक्छ, नभुल्याएर यो विराट लक्ष्यको लागि हामी अगाडि बढ्नु पर्दछ। एउटा सानो खरे खोलाले म यसरी यत्रो चट्टानबाट ओह्रालो झर्नु पर्दछ, कहीँ कहीँ कुना काप्चामा पर्नुपर्छ, कहीँ कहीँ मेरो बाटो छेक्छन्, अब म कसरी बगौँला र भनेर यदि एउटा सानो खरेले सोच्ने हो भनेदेखि त्यो खरेको भेट नदी र नदीको भेट समुद्रसम्म हुने थिएन। त निश्चित रूपमा जब खरेहरू बग्छ, यहीँ धरतीमा सकिनुलाई होइन, उनीहरूको लक्ष्य विराट महासागरसम्म पुग्नु हो। हाम्रो पनि यो जीवनको लक्ष्य विराट जीवन हुनु हो। होसको यात्रा मार्फत हामीले त्यो प्राप्त गर्न सक्छौँ। त्यस कारणले जस्तोसुकै उल्झन आए पनि, जस्तोसुकै कन्फ्युजन आए तापनि, जस्तोसुकै बाधाहरू आए तापनि निश्चिन्त भएर बेहोसीलाई म काटेर, बेहोसीको अन्धकार रातलाई चिरेर म होसको चाँदनी ल्याउँछु, होसको चन्द्रमा ल्याउँछु, होसको प्रकाश ल्याउँछु भनेर अगाडि बढ्न जरुरी छ। यदि हामीले त्यो गर्न सक्यौँ भनेदेखि निश्चित रूपमा हामी यो सबै सन्देहहरूलाई पार गरेर जीवनमा आफ्नो लक्ष्य प्राप्त गर्न सक्छौँ, अर्थात् स्वयंलाई खोज्न सक्छौँ, स्वयंलाई रूपान्तरण गर्न सक्छौँ। त यस कुरालाई ख्याल गर्दै गर्दै जीवनलाई हामी निरन्तर अगाडि बढाउनुहोस्। Thank you very much. Have a good time.